सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। मनसुनको सुरुवातसँगै देशैभरि बाढी पहिरोको कारण धनजनको क्षति भइरहेको छ। कैयौँको सङ्ख्यामा मानिसहरूको मृत्यु भइरहेको छ। यसबाट हाम्रो लमजुङ जिल्ला पनि अछुतो रहेन। लमजुङ जिल्लाको कोलासोतर गाउँपालिका, दोर्दी गाउँपालिका र राइनस नगरपालिकामा केही दिनदेखि निरन्तर परिरहेको वर्षाको कारणले गर्दाखेरि बाढी पहिरो र चट्याङ लागेर 6 जना मानिसले ज्यान गुमाउनु परेको छ। र चाहिँ कोलासोतर गाउँपालिका र दोर्दी गाउँपालिका लगायत मैले भने कोलासोतर 3 बगुममा पहिरोले रुद्रमान घले गुरुङ, कुमबहादुर गुरुङ र चित्र घलेको घर पुरिँदा एकै परिवारको 4 जनाको मृत्यु भएको छ, जसमा 67 वर्षीय रुद्रमान गुरुङ, 36 वर्षीय पञ्चकुमारी गुरुङ र उनका 8 र 5 वर्षका छोरीहरू इच्छा र निस्मा गुरुङ बेपत्ता भएको र पछि सब भेटिएको। त्यसै गरी दोर्दी गाउँपालिका वडा नम्बर 9 धैरेनीमा रामकाजी सुनारको घर माथिबाट आएको पहिरोले घर पुरिँदा 14 वर्षीय विकल सुनारको ज्यान गुमाउनु परेको छ भने 18 वर्षका विमल सुनार घाइते हुनुभएको छ। यसै गरी कोलासुथरमै बुधबार बिहान 4 बजे परेको चट्याङबाट वडा नम्बर 7 का 65 वर्षका नरबहादुर के अरे दानबहादुर घरतीको ज्यान गएको छ भने राइनस नगरपालिका वडा नम्बर 9मा परेको चट्याङबाट वर्ष 38 का रामचन्द्र अधिकारी घाइते हुनुभएको छ। म सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारमा समवेदना व्यक्त गर्न चाहन्छु। साथै घाइते मानवहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। म मृतकहरूको परिवारलाई उचित राहत क्षतिपूर्ति र घाइतेको उचित उपचारको प्रबन्ध र विस्थापित परिवारलाई तत्काल राहत र पुनर्स्थापनाको लागि पहल गर्न चाहिँ सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु र गृह मन्त्रालयलाई चाहिँ म विशेष गरी आग्रह गर्न चाहन्छु र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ लमजुङ जिल्ला चाहिँ भौगोलिक रूपमा अत्यन्तै विकट जिल्ला रहेको कारणले गर्दाखेरि यो मनसुन सुरु हुँदै गर्दाखेरि बाढी पहिरो चाहिँ एकदम जाने चाहिँ जोखिमपूर्ण अवस्थामा लमजुङ जिल्ला रहेको छ। यसको लागि म चाहिँ सङ्घीय सरकार र विपद व्यवस्थापन प्राधिकरणलाई चाहिँ म सचेतता अपनाउन र त्यहाँ आवश्यक चाहिँ पूर्वाधार के अरे सामग्रीहरू अथवा चाहिँ जनशक्ति सबै आवश्यक चिजहरूको चाहिँ बन्दोबस्त मिलाउन पनि म आग्रह गर्न चाहन्छु। र साथै चाहिँ अहिलेसम्म चाहिँ त्यहाँको स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, त्यहाँको चाहिँ सुरक्षाकर्मी, स्थानीय जनता सबैको सहयोगमा चाहिँ त्यहाँ घटनाबाट चाहिँ विपदमा परेकाहरूको उद्धार कार्य सम्पन्न भएको छ र राहतको निम्ति पर्खाइमा छ पीडित परिवारहरू। त्यसको लागि चाहिँ उचित बन्दोबस्तको लागि म फेरि पनि पुनः गृह मन्त्रालय र नेपाल सरकारको ध्यान आकर्षण गर्दै बिदा हुन चाहन्छु। अभिवादन, नमस्कार।
असार 3 गते बुटवल कोहलपुर खण्ड 400 केवीए ट्रान्समिसन लाइनको सर्वे के दौरान कपिलवस्तुको चुरे खोला नजिक चुरे पहाड क्षेत्रमा कार्यरत नेपाल विद्युत प्राधिकरण अन्तर्गतको निकायमा कार्यरत जिल्ला सर्लाही बला नगरपालिका 3 भएका 31 वर्षीय इन्जिनियर अविनाश मिश्रको काम गरिरहेको अवस्थामा मृत्यु भएछ। तर यो घटना किन म संसदमा राख्न खोजिरहेको छु कि त्यो विद्युत प्राधिकरणको लापरवाहीको कारणले मृत्यु भएछ। उसले त्यहाँ बिरामी हुने बित्तिकै 4 घन्टा त्यसलाई त्यहीँ घटनास्थलमा छोडियो, न उसको घर परिवारलाई खबर गरियो, न उसलाई उद्धार गरियो, न कहीँ नजिकको हस्पिटलमा लगियो। र यस्तो दुःखद निधन हुँदाखेरि विद्युत प्राधिकरणले उसको घर परिवारलाई खबर पनि गरेन। अन्य स्रोतबाट 4 घन्टापछि खबर भयो। त्यो 31 वर्षीय अविनाश मिश्र इन्जिनियर एक होनहार युवा थियो र सम्बन्धित निकायले त्यसमा पर्याप्त ध्यान नदिँदाखेरि यस्तो यदि हाम्रो होनहार युवाहरूको मृत्यु हुन थाल्यो भने त्यो अर्बौँ कमाएको त्यो निकाय के कामको? किनकि त्यसलाई समयमा उद्धार गरेको भए, समयमा हस्पिटल लगेको भए त्यो अनि बाँच्न सक्थ्यो। किन डाक्टरहरूले पनि भन्यो कि यसलाई कम्तीमा घटना हुने बित्तिकै 1-2 घन्टाभित्र लागेको भए हामी यसलाई बचाउँथ्यौँ। अब त 4 घन्टा भएपछि डेड भएपछि मात्रै घर परिवारलाई त्यो पनि डाइरेक्ट न खबर गरिकन अरू निकायबाट थाहा भयो घर परिवारको। साथसाथै अविनाश मिश्रको मृत्यु दुःखद निधनमा म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई संवेदना दिन चाहन्छु। साथसाथै सभामुख मार्फत सरकारको ध्यान आकर्षित गर्न चाहन्छु कि कुनै पनि सरकारी कर्मचारी काम गर्दा गर्दा यदि कुनै घटना हुन्छ या बिरामी हुन्छ, त्यसलाई तुरन्त उद्धार गरियोस् र उपचारको समुचित व्यवस्था सरकारले गर्नुपर्छ। यसले सरकारको लापरवाही खास गरी विद्युत प्राधिकरणको लापरवाही देखाउँछ। सम्बन्धित दोषीलाई यसमा कारवाहीको सिफारिस गर्नु कि किन समयमा खबर गरिएन, किन उद्धार गरिएन र किन माथि, किनकि यो हाम्रो नेपालको ब्युरोक्रेसी यति छ कि पहिला जिल्ला सहीलाई खबर गर्ने, सहीले एसपीलाई खबर गर्ने, एसपीले पुलिसको थ्रु खबर हुँदै हुँदै माथि गयो, तबसम्म आफ्नो विभागीय कुनै खबर भएन। यतिको लागि मैले सभामुखसित समय मागेँ कि कुनै पनि नेपाली चाहे जुनसुकै भेगका हुन् त्यसले कुनै पनि लापरवाहीको कारणले निधन नहोस्। यदि कुनै संस्था र कुनै व्यक्तिको लापरवाहीले हुन्छ त्यस्तोलाई कारवाही को पनि प्रक्रिया अगाडि बढाउनुपर्छ र पीडित परिवारलाई यसको क्षतिपूर्ति पनि दिनुपर्छ। यति भन्दै म अन्त गरेँ। धन्यवाद।
सामान्य सभामुख महोदय, अहिले देशैभरि चाहिँ बाढी पहिरोले देशको विभिन्न ठाउँमा धनजन क्षति भएको छ, त्यहाँ विभिन्न ठाउँमा चाहिँ मृत्यु भएको छ। त्यसको निम्ति सबैभन्दा उहाँहरूको परिवार संवेदना र मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। मैले खास गरेर मोरङको बारेमा उठाउन खोजिरहेको छु। विराटनगर अहिले जलमग्न छ। यति चाहिँ बाढीले गर्दाखेरि विराटनगर अहिले कुनै किसिमको आवत जावत गर्ने स्थिति छैन। सरकारले त्यसको चाहिँ कसरी त्यसको व्यवस्थापन गर्ने, कसरी चाँडै उद्धार गर्ने त्यो कुराको अहिले चाहिँ ध्यान दिइराखेको छैन। विराटनगर पुरै जलमग्न भएको कारणले सम्बन्धित निकायले कसरी सुन्ने र हामीले अहिले सरकारलाई विशेष ध्यान दिन लाउन चाहन्छु कि तपाईँलाई कुराले चिउरा भिज्दैन, त्यसको निम्ति दही मोही चाहिन्छ भन्ने जस्तै अहिले सरकारले तुरुन्त त्यहाँको उद्धार गर्नु पर्यो। खालि कुराले यहाँ ठुल्ठुला डिङ हानेर भएन, यहाँ चाहिँ ठुल्ठुलो कुरा गरेर भएन, त्यहाँ गएर तुरुन्त उद्धार गर्ने, त्यहाँका चाहिँ बस्तीहरूलाई पानी डुबेका छन्, राहत पाएका छन्, डुबान भएका छन्, बस्तीहरू चाहिँ पुरै त्यहाँ मान्छे बस्ने स्थिति छैनन्, ती कुराको व्यवस्थापन सरकारले तुरुन्त गर्नु पर्यो। र त्यहाँ अझै मोरङको विराटनगरमा चाहिँ विशेष रूपमा प्रत्येक वर्ष डुबान भइरहेको छ। त्यहाँ अहिलेसम्म नाला राम्रो तरिकाले सरकारले कुनै किसिमको व्यवस्थापन गरेको छैन, पानीको निकास गरेको छैनन्। तपाईँलाई विभिन्न तहको पैसा विनियोजन गर्दाखेरि एकदम कम परेको कारणले विराटनगर डुबिराखेको कारणले यो कुरा पनि सरकारलाई ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। गएको असार 11 र 12 गतेको अविरल वर्षाको कारणले देशभरि धनजनको क्षति भएको छ। त्यसमा सोलुखुम्बु जिल्ला पनि अछुतो रहेन। सोलुखुम्बु जिल्लाको सदरमुकाम सलेरीबाट खुम्बु क्षेत्र, नाम्चे क्षेत्र, थामडाँडासम्म जाने बाटो दुधकोशी नदीको ओर्लाङ घाटमा अवरुद्ध भएर बाढी पहिरोले बिगारेको छ। यसैगरी सोलुखुम्बु जिल्लाको नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 केराबारीमा सर्वधन राईको घर ध्वस्त भएको छ। त्यसैगरी असार 12 गते नै थुलुङ दुधकोशी 6 भीमबहादुर माझीको घर पुरिएको छ। असार 12 गते नै थुलुङ दुधकोशी 2 मैखु घाट दुधकोशी जयकुमार राई र डोलकुमार राईको घर त्यसै गरी बिगारिएको, पहिरोले अवरुद्ध गरेको छ, बिगारेको छ। यसै गरी नेचा सल्यान वार्ड नम्बर 5 चन्द्रबहादुर राईको घर पनि पुरिएको छ पहिरोले। र यी बाटोहरू र जुन क्षति भएका घरको तुरुन्त बाटो बनाउने काम र घरको क्षतिपूर्ति दिने काम र सजग सरकार बन्नका लागि यो मनसुनको परिवर्तनमा आग्रह गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य अमनलाल, मान्य सदस्य ईश्वरी देवी नेउपाने।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। सभामुख महोदय, मनसुनको सुरुवातमै पूर्वदेखि नै मनसुनी कहर देखिँदै गएको छ। यद्यपि म किसान बढी भएको क्षेत्रको बासिन्दा हुँ। मनसुनको पर्खाइमा त्यहाँका किसानहरूको आँखा आकाशतिर नै हुन्छ। कुन दिन बर्सात हुन्छ र हामी खेतमा प्रवेश गरौँला रोपाइँको लागि भनेर व्यग्रताका साथ कुरिरहेका हुन्छन्। किसानको लागि वास्तवमा यो मनसुनको पानी अमृत बराबर हुन्छ। त्यही वर्षाको पानीबाट सभामुख महोदय वर्षभरि जो हुन्छ उनीहरूको। तर यसपटकको मनसुनको पूर्व सन्ध्या जयराम डङ्गोरा र सालिम चौधरीको परिवारको लागि नबिर्सिने कहर भएर आएको छ। हिजोकै घटना हो सभामुख महोदय। मेरै निर्वाचन क्षेत्र पर्छ जोशीपुर 3 भित्रिया 29 वर्षीय जयराम चौधरी आफ्नो खेतमा आली लगाउँदै, किसान कस्तो छ भने मनसुनको बेलामा बाढ आउनलाई अलर्ट गराइन्छ, पहिरो जान थाल्यो अलर्ट गराइन्छ, चट्याङ पर्न थाल्यो भनेर कसरी अलर्ट गराउने? किसान फेरि पानी परेकै बेलामा खेतमा जानुपर्दछ, खेतमा आली लगाउने क्रममा चट्याङ लाग्छ, हस्पिटल पुगाइन्छ तर बाँच्न सक्दैन, मृत्यु हुन्छ। त्यस्तै गरी धनगढी नगरपालिकाका 27 वर्षीय सालिम चौधरी पनि रोपाइँ गर्न खेतमा गएको हुन्छन्, पानी चाहिन्छ रोपाइँको लागि, पानी परिरहेको हुन्छ, खेतमा जाँदाखेरि फेरि चट्याङ पर्छ र उनको पनि मृत्यु, हस्पिटल पुर्याइन्छ तर मृत्यु हुन्छ। अनि यसपछि सभामुख महोदय, चट्याङबाट घाइते त्यो जिल्लामा विभिन्न ठाउँमा भए। जानकी गाउँपालिकाका 29 वर्षीय रिता कठरिया, सोही ठाउँका 23 वर्षीय सुषमा डङ्गोरा, भजनी नगरपालिकाको 55 वर्षीय रामबहादुर चौधरी, घोडाघोडी नगरपालिकाको 9 वर्षीय सरस्वती भुल, 7 वर्षीय पारू कठायत र 10 वर्षीय खिमा कठायत, यी सबै घाइतेहरू हुनुभएको छ। दुईजनाको मृत्यु भइसकेको छ। म सभामुख मार्फत सरकारको यसमा ध्यानाकर्षण पनि गराउन चाहन्छु। मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्दछु, मृतकका परिवारप्रति भावपूर्ण संवेदना पनि प्रकट गर्दछु। तर अब किसान खेतमा नगएर पनि हुँदैन, किसान खेतमा गएर आली लगाउँदै गर्दा गर्दै चट्याङले मरेको छ, रोपाइँ गर्दा गर्दै मरेको छ, कैयौँ घाइते हुनुभएको छ। सरकारको ध्यान सभामुख मार्फत त्यतातिर आकर्षण गर्न चाहन्छु र घाइते परिवारलाई राहतको व्यवस्था होस्, जो अहिले मृतक परिवारलाई राहतको व्यवस्था होस्, जो अहिले घाइते हुनुहुन्छ उहाँहरूको लागि सरकारले उहाँको उपचारको व्यवस्था गरिदियोस्। धन्यवाद।
मान्य सदस्य मानवीर राई। मनबहादुर गुरुङ।
सम्माननीय सभामुखज्यू, समयको लागि धन्यवाद। काशी जिल्लाको पोखरा महानगरपालिका वडा नम्बर 28 अरूपाटा निवासी ऋतु सुनारको घर अस्ति 11 गतेको अविरल वर्षाका कारण पहिरो गई ऋतु सुनारको 5 वर्ष छोरा अनमोल सुनारको निधन भएको छ र ऋतु सुनार घाइते भई गम्भीर अवस्थामा उपचारको क्रममा छ। त्यसै गरी काशी जिल्ला मादी गाउँपालिका वडा नम्बर 5 चितेपानी निवासी प्रकाश राणाभाटको घर अस्ति 11 गतेकै दिन परेको अविरल वर्षाका कारण पहिरो आई कक्षा 9 मा अध्ययनरत आयुष्मा राणाभाटको निधन भएको छ। सोही दिन मादी गाउँपालिका वडा नम्बर 7 थाक गाउँ निवासी हाइसुबा विकाको घरमा चट्याङ परी हाइसुबा विका सख्त घाइते भएको छ र उपचारको क्रममा छ। मादी गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालय पहिरोले पुरिएको अवस्थामा छ। ठाउँ ठाउँमा पहिरो गई बाटो अवरुद्ध अवस्थामा छ र सभामुख महोदय, त्यसकारण म मृतक अनमोल सुनार र आयुष्मा राणाभाटप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारप्रति समवेदना प्रकट गर्दछु। घाइतेहरू शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सम्माननीय सभामुखज्यू मार्फत छिटोभन्दा छिटो राहतको व्यवस्था, स्वास्थ्य उपचारको व्यवस्था, क्षतिपूर्तिको व्यवस्था गराइदिनु हुन सरकारसँग जोरदार माग गर्दछु। साथै काउँ खोला समयमा नियन्त्रण नगरेको कारण वर्षेनी कमल पोखरी काउँ खोला पोखरा अन्तर्राष्ट्रिय विमानस्थल डुबानमा परिराखेको छ। विजयपुर खोलामा पहिरो गई हिजो मात्रै राजमार्ग 2 घन्टा अवरुद्ध हुने अवस्थामा आइपरेको। त्यसकारण मौसमविदहरूले हामीलाई जानकारी गराइसकेको छ, अब आउने असोज 17 गतेसम्म यही मनसुन रहिरहनेछ भनेर धेरै मान्छेहरू हताहत हुन सक्छ भनेर हामीलाई जानकारी गरिसकेको छ। त्यसकारण यो चुनौतीलाई सामना गर्ने सक्ने तरिकाले सरकार अगाडि बढोस्, मेरो साथ रहनेछ। धन्यवाद।
सदस्य रामहरि खतिवडा।
सभामुख महोदय, वास्तवमै यो बाढी पहिरोका कारणले देशभरि धेरै ठुलो धनजनको क्षति भएको छ। यसैगरी ओखलढुङ्गाको चिसङ्खोगढी गाउँपालिका वार्ड नम्बर 5 सेर्नामा 81 आषाढ 12 गतेको गएको पहिरोको कारण राति 2 बजे चिसङ्खुगढी 5 बस्ने देवकुमारी खत्रीको घर बगाएर मृत्युवरण गर्नु परेको छ। सोही परिवारका 39 वर्षीय बाबुराम खत्री, मेनुका खत्री, नवराज खत्री र त्यहाँ कार्यरत नर्सलाई हिजो सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याएर वीर हस्पिटलको टर्मामा उपचार गराउने काम भइराखेको छ। सभामुख महोदय, बाढीको समयले बाढीले मान्छेको धनजनको मात्र क्षति पुर्याएको छैन, धेरै बाटाघाटा, खानेपानी, त्यसपछि विद्युतका लाइनहरू ध्वस्त बनाएको छ। समयमा हामीले तिनको व्यवस्थापन गर्न नसक्दा भोलिका दिनमा खानेपानीको असर, विद्युतको असर, सिँचाइको असर स्थानीय लेभलमा पर्ने नै भयो। त्यतातिर सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यस्तो विपदको बेलामा तुरुन्त उद्धार गर्न सहयोग गर्नुहुने स्थानीय गाउँपालिका, ओखलढुङ्गा जिल्ला प्रहरी कार्यालय, त्यहाँको प्रमुख जिल्ला अधिकारी, नेपाली सेना, सशस्त्रलाई म धन्यवाद पनि दिन चाहन्छु र समयमा हेलिकप्टर उपलब्ध गराउने विपद प्राधिकरण, गृह मन्त्रालय र नेपाली सेनालाई धन्यवाद दिन चाहन्छु, जसका कारणले अहिले वीर हस्पिटलमा ल्याएर हामी आइसियुमा उपचार गरेर अलि स्वास्थ्य राम्रो भइरहेको छ। सभामुख महोदय, गत वर्ष पनि त्यसै गरी ओखलढुङ्गामा 4 जना असाढ 4 गतेका दिन बाढीले मृत्युवरण गर्नु परेको थियो बिलन्दु भन्ने ठाउँमा। असाढ 7 गते ओखलढुङ्गामा रणबहादुर गुरुङ, शिवमाया गुरुङ, दिनेश गुरुङ, कीर्तिमा गुरुङको घटनास्थलमा मृत्यु भएको थियो। झन्डै 23 घरधुरीहरू क्षति भएका थिए र 150 भन्दा घरधुरीहरू विस्थापित हुनु परेको थियो। एक वर्षसम्म गृह मन्त्रालयको विपद प्राधिकरण अन्तर्गत हुने काममा अहिलेसम्म केही भएको छैन। सभामुख महोदय, ती घरहरूलाई व्यवस्थापन गर्न र विपदबाट पीडितहरूलाई स्थानान्तरण गर्न अथवा पुनर्वासको व्यवस्था गर्न सरकारसँग अनुरोध गर्न चाहन्छु। एक वर्ष अगाडि ताप्लेजुङ, ओखलढुङ्गा लगायतका ठाउँमा भएका विपदका फाइलहरू गृह मन्त्रालयमा थन्किएर बसेका छन्। म गृहमन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, तपाईँ फाइल धेरै हेरिरहनु भएको छ, कमसेकम विपदमा परेका फाइलहरू, ती जनतालाई राहत दिने फाइलहरू, पुनर्स्थापना गर्ने फाइलहरू, ती फाइलबाट जनतालाई राहत हुन्छ भने त्यस्ता फाइलतिर पनि गृहमन्त्रीको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, यस विपद घडीमा सम्पूर्ण जिल्लावासी र देशवासीलाई एकताबद्ध भएर विपदको सामना गरेर अप्ठ्यारो परेको बेलामा सबैलाई सहयोग गर्न अपिल पनि गर्दछु। धन्यवाद।